जिउ गर। यहाँ चाहिँ छ भाउजूको गिफ्ट। ल जिउ गर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अन्त नयाँ भिडियो लिएर आएको छु है। अन्त आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ जाँदैछु शिव मन्दिर हो। म, आन्टी, अन्त हाम्रो बिन्द्रा आन्टी होइन। कपाल चाहिँ यस्तो भइसकेको छ मेरो। म, आन्टी अन्त नानी जाँदैछु हो। भोलि चाहिँ 12 फेब्रुअरी होइन, अन्त सानवीको चाहिँ बर्थडे छ। त्यही भएर चाहिँ हामी चाहिँ अगाडि जाँदैछु, म र आन्टी चाहिँ, किनकि त्यहाँ गएर डेकोरेसनहरू के के गर्ने है, भाउजू एक्लै हुन्छ। अन्त त्यही भएर चाहिँ म पनि जाँदैछु। अन्त भाउजूको दिदी पनि बिहानै गइसक्नु भएको छ हो, यहाँ चाहिँ यहाँकै हो नि त, त्यही भएर गइसक्नु भएको छ। अनि म चाहिँ एक्लै भएर आन्टीलाई पनि जाउँ न भनेर चाहिँ आन्टीलाई पनि लगेर जाँदैछु। आन्टीले कहिल्यै हेर्नु देख्नु भएको छैन नि त, त्यहाँ जानुभएको छैन। त्यही भएर चाहिँ अब जाँदैछु हामी। अब रेडी हुने, मेकअप चाहिँ गरिसकेँ। मेकअप त के हल्का, अब त्यो सनस्क्रिन त लाउनै पऱ्यो होइन, सनस्क्रिन मात्रै लगाएको, अन्त लिपस्टिक लगाएँ भयो। अन्त अब म चाहिँ नानी रेडी गरिदिन्छु, त्यहाँ टोटोमा आइसकेको छ हो। अन्त चाहिँ जान्छु। अब मम्मी र बाबा चाहिँ भोलि आउनुहुन्छ, बर्थडेको बेलामै आउनुहुन्छ, फर्किहाल्नुहुन्छ। म चाहिँ बस्छु भोलि पनि है। हेरौँ अझै कति दिन बसाइ हुन्छ उता। सो हेर्दै गर्नुहोस्। यहाँ चाहिँ छ गिफ्ट हो। यो चाहिँ सानवीलाई मैले गिफ्ट मगाइदिएको थिएँ होइन, एमाजोन मिन्त्राबाटै। अब यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, किनकि उयसमै उसको बर्थडेमै म दिन्छु होइन। अन्त त्यति बेला म एउटा भिडियो बनाउँछु गिफ्ट अनबक्सिङको होइन, को कोले के के दिन्छ है। बर्थडे त त्यस्तो ठुलो छैन, तिन चार घर मात्रै छ। बाई मम्मी। अब हामी चाहिँ गएको, मम्मीहरू भोलि आउनुहुन्छ हो। बाबा बाई बाई। बाबा पनि भोलि आउनुहुन्छ हो। हाम्रो चाहिँ टोटो यहाँ छ, यहाँ गएको आन्टी पनि आउनुभयो। यता हेरिदिनु त आन्टी। ल आन्टी चाहिँ ब्युटी भएर। कहाँ गएको छोरी? बाई।
नाना भएकोमा भन्।
सो गाइस, हामी चाहिँ शिव मन्दिर आइपुगे हो। यस्तो भिड यहाँ चाहिँ। आन्टी र नानी चाहिँ यहाँ बस्छ। म चाहिँ एकछिन मफिन हाउस गएर आउँछु, यहाँ पर्छ हो। मिठाई किनेर आउँछु सानवीलाई। छ मफिन हाउस। मिलादिन। I love you cake. हो, अन्त
চামচ দিছে এখানে?
244.
ल आन्टी चाहिँ फर्स्ट टाइम आउनुभयो शिव मन्दिर। दादाहरूको यही जमिन हो।
यो कति हो?
खै यस्तो लगाएको छ नि हो। हो त्यस्तो म पनि त्यस्तो चिन्दिनँ। आइपुगेँ भाउजूहरू चाहिँ यहाँ, अब भित्र जानुपर्छ। माथि दामी पो फलाएछ त यहाँ पनि भाउजूहरूले मजाले। यहाँ आलु, सप मजाले है। यो यी चाइनिज उयो, चाइनिज साग नि, तर पुरा छिपेको जस्तो पो देख्छ त। निकै रहेछ है फलफुल, ए उयोहरू, सब्जी, बन्दकोपी। जाउँ यहाँ माथि हो। माथि नै चप्पल। अँ, सबै भाउजूले लगायो फुल। दामी छ है सब। खै यो त भित्र राख्दा पनि कसरी सप्रेको हेर्नु न यहाँ नि। सरप्राइज दिउँ न अब। अँ। नानीलाई छोडिदिन न यहाँ। खै सानवी?
बहिनी भन्दै थियो, छतबाट गएको थियो आऊ।
खै सानवी?
सानवी ट्युसन।
ए, नानालाई भेट्नु पाएन मेरो छोरीले। आइपुगेँ हामी। खै भाउजू चाहिँ?
भाउजू छतमा।
ए, हामीलाई देखेन अन्त।
हेर न यहाँ, हेर, के भयो? आयो नानु, आयो।
हजुर भनिदेऊ न, भनिदेऊ न।
चुपचाप ल्याएर टुङ्गो छ।
ला, के भयो? टाउको ठोक्यो। ऊ को आउनुभएछ हेर न, छिटो आउनु, ऊ को आउनुभएछ, छिटो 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 आएको हेर। छिटो न, ऊ को आउनुभएछ, छिटो आउनु न। ऊ ठुलो मामा, ठुलो मामा ऊ।
ठुलो मामा हेर्नु त, खै कहाँ रहेछ ठुलो मामा? हेर्नु न छिटो।
ए आन्टीले खै जिउ गर्छ
जिउ गर, खै जिउ गर,
मलाई माया गर्ने छिटो छिटो यता यता, फेरि यता, फेरि यता, यता, फेरि यता, फेरि यता, फेरि यता।
माया गरिदेऊ।
खै तिमीलाई अर्कोपट्टि, अर्कोपट्टि तिमीलाई।
नाना खै भन न।
नाना ट्युसन।
ला, नाना त पढी पढी गर्नु गयो अरे।
भोलि पर्सि इक्जाम छ नानाको।
मालतीले चाहिँ अचार बनाइदिनु भएको रहेछ मलाई हो।
खोल न।
है तेलै तेल लाग्छ होस् अहिले।
अनि
ए तेल अलरेडी यहाँ कति तेल छ हो। घरमा त आएको थिएँ नि, भुलक्करले भुलिएर गएछ। अब यहाँबाट लान्छु भोलि मम्मीहरूलाई पनि। के लाउनु भयो हौ? खै लगाएको? लगाउ त फेरि, लगाउ न छिटो लगाउ। घुमेको घुमेको भयो। भाग्यो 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 भाग्यो, ताक्सपी भाग्यो। अर्को पनि लगाउ न। भाग अब जाऊ भित्र मुमा जाऊ। सान्वीको बर्थडे ड्रेस भोलिको लागि येल्लो, फर्स्ट टाइम होला यस्तो येल्लो लगाएकोले।
अँ, लाएको
खालि त्यो ब्लूहरू मात्रै हुन्थ्यो है,
कस्तो दामी रहेछ,
अँ।
ब्लू वाइट।
कस्तो दामी रहेछ हो, साँच्ची भनेको।
यत्रो अग्लो भएको छ है सान्वी, देखाउनु त मैले।
अबे ठिकै छ।
योपालि दामी किन्दैछ,
एउटा नि कस्तो दामी थियो होइन, फुलमा प्रिन्ट प्रिन्ट भएको, वाइटमा चाहिँ अब रेड उयो प्रिन्ट प्रिन्ट फुलहरू रोजहरू भएको कस्तो दामी थियो।
अँ मजाको रहेछ।
त्यहाँदेखि लेन्थ छोटो थियो, कस्तो राम्रो देखेको त्यसले पनि।
दामी रहेछ त।
अनि
त्यहाँदेखि यो लगाइदियो, मलाई त यो मन नै परेन, यो त मलाई मन नै परेन भन्यो होइन।
आफै यस्तो छ है नानीहरू।
त्यहाँदेखि यो लगाएर गएर चाहिँ भित्र गएर ऐना हेरेँ नि, मम्मा यो त मलाई मन पऱ्यो, हाँसेको दोकानीहरू त। त्यहाँदेखि फेरि एउटा फिटिङ खालके त्यो तिम्रो पार्टी वेयर टल्किनेवाला होइन, यति यति, त्यो पनि दामी थियो, चिपिका होला बडीकन यति यतिको थियो होइन, अनि यहाँ बेल्टवाला त्यो पनि राम्रो थियो, तर मलाई चाहिँ कलर चाहिँ मन परेको थिएन होइन।
अँ चिपिको होला बडीकन ड्रेस। त्यो मन परेन। अँ
गयो नि कि होइन दैलोमा पुगेर अलिकति अनुहार मात्रै हेरेर आयो होला कि यस्तै, मम्मा यो त मलाई सुहाएन, मलाई मनै परेन हौ अरे।
कस्तो हुन्छ अहिले नानीहरू हेर्नु।
हाँसेको दोकानीहरू त। अब विशेष यसमा यो चाहिँ यही लाने हो फिक्स, यही लाने
अनि यो चाहिँ मन पराएको। अन्त यस्तो हुन्छ है
यो फेरि अब
यो कलर
नानीहरू।
जिउतिर पनि उयो भइरहेको रहेछ, किन भन्नु त यो इलास्टिकवाला स्ट्रेचेबलवाला रहेछ नि त।
तर सान्वीले पुरा चोइस गर्छ नि लुगाहरू।
मजाको भएको छ फिटिङ। अनि जस्तो सुकै लाउनु हुँदैन,
घरमा बस्दा त, पहिले घरमा बस्दा त उता उता म यो लाउँदिनँ यो लाउँछु भनेर है।
ट्याग भएको लुगा मात्रै नयाँ, बिना ट्यागको नयाँ होइन भन्छ।
अन्त होइन नानी यहाँ हेर्नु नि नानाको।
अब म ट्याग टुटाएर कहिले राख्दिनँ पनि।
वा हेरिदिनुहोस् त लु।
आउँछ अब
वा के रहेछ लजाएको हेर्नु न, के रहेछ कसको यो हेर त। ए ए ला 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 गरिदेऊ त छिटो। तिमी आजकल जामा लाउनु थालेको छौ नि। ला ला गरिदेऊ त, कसरी गर्छ?
माथि नै भाउजूले भन्दै थियो योपालि चाहिँ अलिअलि जसो गरेर रेलिङ लाउँछु भन्दै थियो।
डर हुन्छ मलाई अस्ति
अब चाहिँ हामी जानु आँटेको शिव मन्दिर। लु जाउँ अब हामी।
नानाको दे
शिव मन्दिर बजार
तपाईँलाई के ल्याइदिनु?
मलाई मिठाई भन्नु न।
हामी चाहिँ जानु आँटेको बजार। अब भाउजू र म जान्छु भोलिको लागि सपिङ। सौदाहरू चाहिँ ल्याउनु भयो?
सौदा त ल्याइसकेको छु।
यति बेलै होला
त्यही 4-5 बजीतिर, यति बेला होइन, अलिक छिटै गर्नुपर्छ।
छिटो है। यति बेला त मम्मीहरू हिँड्नु पर्यो।
मम्मीहरू यति बेला चाहिँ हिँड्नु पऱ्यो।
हेर्नु न सान्वीको चप्पल लगाएको।
बिचरा मम्मीहरूलाई पनि त फेरि घर जानु पऱ्यो।
हाम्रै तलबाट आउनेहरू अत्तालिन्छ।
यहाँ चाहिँ छ भाउजूको गिफ्ट। लु देवेन दादाले पठाइदिनु भएको हौ।
ल के गिफ्ट भयो? ए
लु यो यहाँ पढ्नु न पहिले, यहाँ के लेखेको छ।
सुनिल नि जेठा
सुनिल सुनिल नि
सुनिल नि अरे फेरि हो।
मलाई सामान नि लिएको छ।
आम्मामामामा
लु साडी अरे।
मजाको रहेछ साडी दामी है।
मेरो पनि सेम छ, सेम छ।
दामी साडी रहेछ त नि
जेठानी देउरानी लाएर सेम ल्याइदिएको अरे।
जेठाजुले।
यो चाहिँ ब्लाउज रहेछ। मैले त दिएँ सिलाउनु, बिहामा त्यही लाउनु पऱ्यो भनेर अस्ति दिएको।
कहाँ
आज त सिलाइ पो छ, दिवसको बिहा 22 तारिक।
कसको बिहामा? कहिले हो? ए
अनि त्यहाँ लगाउँछु भनेर चाहिँ यो सिलाउनु दिएको छु मैले।
यो अस्तर लगाएर कलरको
मेरो चाहिँ तर अलिक पिङ्क छ यो, तपाईँको हल्का अरेन्ज छ, मेरो चाहिँ पुरै पिङ्क छ। डिजाइन चाहिँ सेम। यस्तो भन्दा चाहिँ भाउजूले दुईजना तिम्रो राम्रो र मेरो राम्रो नभन्नुहोस् भने एउटै ल्याइदिएको छु ल अरे।
हुन्छ अब त्यस्तो होइन भनेर।
अनि मैले हुन्छ, झन् अर्को अर्को ल्याइदिएको छानी छानी राख्थेँ नि म है। म मेरोमा पनि फर्स्ट पाएको थिएँ मैले। मम्मीको पनि मजाको छ।
होइन फेरि लकुई खालके रहेछ साडी।
उयो लखनऊबाटै ल्याएको अरे।
मम्मीलाई पनि ल्याइदिनु भयो।
अँ मम्मीको दामी छ, मजाको छ।
मम्मी चाहिँ साडी लगाउनुहुन्छ नि त।
ल
होइन फेरि यो मिल्ने खालके रहेछ क्या, ए यत्रो छ नि त साडी नै।
अँ अनि यहाँ पनि छ यो गिफ्ट।
लखनऊबाट। यो चाहिँ के हो?
के
यो तपाईँको आफ्नो गिफ्ट हो।
एक बिच मात्रै छ त यार।
यो त मेरो हो।
भाउजूले मगाएको थियो।
यो मैले टी सर्ट मगाएको थिएँ कि उता, यो चाहिँ यो एउटा चाहिँ फेरि उताको एड्रेसमा गएछ।
ए त्यहाँ
अँ, मैले हेरेँ कि म त दादालाई भेस्ट मगाइदिएछ क्या भनेर।
मेरो नानीलाई
क्रप टप यो चाहिँ सानोलाई मगाइदिएको मैले, हेर्नु त, भोलि यस्तो यो लगाइदिउँ भनेर।
यो टाल्ने।
टिरी यस्तोमा क्या।
फेरि नक्कलीलाई फेरि है।
कपालमा यस्तो कस्तो मैले उयो पिन्ट्रेस्टमा हेरेको थिएँ कि यस्तोमा लगाउनु कस्तो दामी देख्दो रहेछ।
खुसी हुन्छ बे
है।
अब यस्तो लगाइदिनु पर्छ।
नक्कल त। तपाईँ कहीँ जानु छ भने अघि ड्रेसिङ ऐनामा जान्छ अनि मेकअप
100 पटक ला
आइस्याडो त यस्तो दामी लाउँछ के भन्छ जस्तो मैले यति पनि निकाल्दैन यो आइस्याडो दामी लाउँछ आइस्याडो।
स्वाम आफै लाउँछ।
ला भएको ल।
ल हेर्नु त।
अस्ति त नि उयो जानु आँटेको भएन माथिबाट, ए उयो के भन्छ यता उयसकोमा के भन्छ तिम्रो इन्जिनियरकोमा जानु आँटेको, फुल मेकअप भएछ नानी त।
अँ, अन्त ऊ कहाँ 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 राख्छ सब थाहा भइसक्यो है।
अनि मैले कराइदिएको थिएँ कि त्यहाँबाट चाहिँ उयो गरेँ फेरि।
मैले त के के कहाँ लाउनु पर्ने सब थाहा भइसकेको छ नानीहरू छ।
ए यहाँ टिलिरी टल्किने उयो अरे हाइलाइटर।
हाइलाइटर अनि के गर्दैछ उसले फेरि अर्को
उयो हेर न खोल्दैछ ललिपप।
गरिदियो अलिअलि।
फुटाएछ ललिपप उसले।
उयो हेर न बहिनीलाई उयो ल्याइदिइराखेको छ अरे।
के हो?
ए बहिनीलाई दिन्छ अरे यो।
आए आउँदैछ त हो।
छिटो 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 छिटो।
छिटो जाऊ न, जानु भिडियो भिडियो
तर्सिन्छ होला है फेरि।
के आयो?
सरप्राइज कस्तो लाग्यो सरप्राइज? ओ बहिनी हाँस्छ खै, हग हग गर्दै बहिनीलाई
खै हग गर। ए लु माया गर न, के
माया गरिदेऊ।
नानालाई हप्पा गरिदेऊ
पप्पी गरेको?
खै नानालाई, नानालाई पप्पी गरिदिनु छिटो, नानालाई छिटो माया
नानालाई खै।
खै नानी, खै खै खै
ना तिमी बस न।
ए
आमामामा।
छोरी
ऊ दादा दादा।
ओ तिम्रो आवाज सुनेर नि सानबी बहिनीले ऊ गर्दै थियो तिम्रो आवाज सुनेर।
आयो। के हो? छोराले तिमीलाई के के ल्याइदिएको रहेछ भोलि पुरा यता टाल्ने हेर्नुहोस् त्यो फेरि कपालमा पुरा
हेर न बहिनीलाई निकालिदिएको अरे।
आमामामा
हिरोनी हुने ल।
यहाँ।
कहाँ लाउँछ त्यो सब थाहा छ।
ल ऐना हेर्दै लगाऊ, ऐना हेर्दै लगाऊ छिटो, ऐना हेर्दै लगाऊ छिटो।
ऊ कम नानाभन्दा कम छैन नि ऊ पनि। नानी कस्तो गर्नुपर्छ लिपस्टिक लगाएर? लिपस्टिक लगाएर कस्तो गर्नुपर्छ देखाइदेऊ न ऐनामा हेरेर। ऊ ठुलो मामालाई देखाइदेऊ न कस्तो गर्नुपर्छ। लगाऊ लगाऊ,
नानी को हो? मित्र मुमाले छे गरेनौ? ए जानु मुमा घर बरु त फर्स्ट टाइम आउनु भएको न तपाईँ?
छनालाई चाहिँ छनालाई
मित्रा मुमा फर्स्ट टाइम आएको नि, जानुहुन्छ घर।
दादालाई गर, दादालाई चाहिँ गर।
ठुलो हुनु ल।
होइन लु भाग्यमानी हुनु।
खै तिमीले नानालाई जिउ गरेको
मित्रा मुमा जाने घर नानी फर्स्ट टाइम आएको नि शिव मन्दिर गएको कि जानु?
ताक्सबो? सानबी नानालाई जिउ गर, सानबी नानालाई जिउ गर।
जिउ गर्दैछ भाग्यमानी।
ओ अन्त बहिनी हो, जिउ गर्नुपर्छ त ल।
अहिलेदेखि सिकायो भने त भने।
त्यही त। खै
दादालाई चाहिँ लिपस्टिक लगायो।
यहाँ हेर, मैले तिमीलाई के ल्याइदिएको छु, यो खोल्न त aunty.
लु खोला।
Eyes close, close your eyes.
के रहेछ?
लु बन्द लु राख।
आइज क्लोज अरे लु सरप्राइज रहेछ।
सरप्राइज रहेछ।
अब तिमीलाई ह्याप्पी भ्यालेन्टाइन डे लु न।
ल thank you भन, I love you अरे,
के लिएको छ यहाँ? के लिएको छ?
I love you भन, लभ you to छोना भन न।
अन्त यो के हो यो? यी अन्त what is this? लु त्यो बहिनीलाई, बहिनीले त आधी फिनिस पनि गरिसक्यो,
Thank you छोना। बहिनीले खान्छ त अनि
फिनिस त के गर्थ्यो, सब झारेर।
सबै घोप्टायो नि टोटोमा।
देख्यौ, मैले ममाले पनि ल्याइदिएको छ।
ए माइली मामाको चाहिँ खै अन्त?
कति ल्याइदिएको छ मैले ममाले पनि।
ल्याप्पै छैन ल।
ए सानबे, ए माइली मामाले ल्याइदिनु भएको।
सानबे Welcome छोरी।
उनीहरू दिएन माइ प्रशान्तलाई दिइहाल्छ माइली।
मामाले त के के किन्नै दिएन, हुन्छ नकिन्ने रहेछ मिठाई भन्यो।
सानबी यहाँ के रहेछ हेर,
अलि नखाऊ, बहिनीलाई
ल है।
what is this?
पाउँछ ल।
यहाँ हेर न
वा यो भोलि यहाँ लाउनेहरू सबै।
ल, एलोभेरा जेल छ मुखमा लाउने
छ त।
हेर त के भन्दैछ, के
किन
एलोभेरा, त्यो यस्तो प्लित्तै पारिदिनुपर्छ कि कपाल नउड्नुलाई।
भन्दैछ है?
मैले यसो क्राउन पो लगाइदिउँ भन्दै थिएँ।
यसरी
क्राउन लाउँदा पनि हुन्छ यो लाएर।
के भन्दैछ, यो मुखमा पनि लाउनु सक्छ अरे।
यस्तो आँखातिर उयो क्या, आई मेकअपहरू यस्तो लाउँछ नि त,
अँ त्यही भन्दै थिएँ त।
यहाँ लाउँछ अरे यस्तो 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 आँखामा यस्तो यस्तो लाउँछ अरे भोलि पुरा हिरोनी बनिन्छ यता हेर।
आई मेकअपमा यो मसिनो लाउँछ। यहाँ लगाउँ ल ल,
हेर्न खुसी भएको यो त।
यो आँखामा लाउने हो नि भन्दैछ हेर्नु न, उसले त हेरेको होला कि फोनमा।
हेर न तिमीलाई मजा आएछ त्यो फेरि।
के भनेछ प्रशान्तले? सानबी तिम्रो बहिनीलाई उता लैजा त, लिपस्टिक लगाइदिँदैछ मलाई भन्दैछ। उहाँ हेर्नु न, ओ
हालिदियो भाइले मिठाईहरू सबै।
यिनीहरू ल स्टार्ट भयो खेल्नु।
हाइट पनि पुग्छ।
यो टेडी कसले गिफ्ट दिएको भनिदिनु त यहाँ मलाई।
पापाले।
बर्थडे गिफ्ट हो। अनि उठाएर देखाउ त लु।
आम्बो।
यो चाहिँ दादाले गिफ्ट अरे, सरप्राइज। ऊ उठाउनु पनि सक्दैन। सरप्राइज गिफ्ट अरे।
म भन्दा पनि ठुलो छोडा त भाइ।
लु अन्त
म भन्दा पनि ठुलो।
सरप्राइज हो यो सानवी। हेर्नु न।
यस्तो गरेर हेर, भोलि यस्तो गरेर फोटो खिच्नु हेर।
सानवी यस्तो गरिदेऊ न। अब दादा चाहिँ
ल हामीभन्दा ठुलो रहेछ।
एउटा जग्गा खाने रहेछ है। यहाँ फेरि हेर्नु न यी।
खान्छ त।
म लाउँदिनँ। ए सबलाई लगाइदिने अरे।
बा खेला।
लु बाई। चाहिँ हामी आए अब मासु लिनु। मासु चाहिँ भनेको छैन।
के को?
सो हामी चाहिँ फेरि आइपुग्यौँ यहाँ हो, बर्थडेको सामान ल्याउनु सानवीलाई। हाम्रो चाहिँ यहाँ सामान भइसक्यो यति हो।
तपाईँको 900 रुपियाँ भयो, 900।
900 अरे। केक अर्डर दिएको छ, फेरि एक्स्ट्रा भोलि यो लानुपर्छ होला एउटा पाइनएप्पलको यो वाला।
पाइनएप्पल फ्लेभर चाहिँ दिन्छ।
ताली बजाएको हेर न, आमा आमा क्लिप लगाइहालेछ। हामी चाहिँ आइपुग्यौँ बजारबाट। खै माइली त्यो भोक लागेर कोही कोही भइसक्यो अरे हो।
भोकै लागेको कि नानीलाई चाहिँ हेर्नु के।
आन्टी भन्नु त आन्टी, के भन्यो मलाई सानवीले?
भोक लागेन नि?
मलाई भोक लाग्यो।
आ तिमी चाहिँ किन ब्याग बोकेर हिँडेको?
सपिङ।
सपिङ गरेको? Thank you. मलाई पछि ए बाहिर नजाऊ है। आमाले चाहिँ माछा देखाउनु पऱ्यो, माछा बनाउनु भएको छ हो बिचरा।
कस्तो देख्दैछ होला राम्रै। अँ, मैले बनाएको।
तपाईँ हुन्छ है जहिले कुक।
अँ।
भात यहाँ हो, दाल चाहिँदैन किनकि यही छँदैछ हो। स्यालेड प्याज पनि काटेर रेडी।
अँ।
मुला कच्चा त खाँदिनँ अहिले, काटेको दुखिरहेको छ।
चिसो लाग्छ हौ त्यो उयो सलादवाला रहेछ कि त्यो उयो साग भोलि।
के अरे?
ल अब हामी खाना खाने हो। कहाँ यहाँ भुइँमै बस्ने होइन?
1-2 घन्टा 3 घन्टा पनि 25,000हरू आउँदो रहेछ।
अब चाहिँ हामी खाना खायौँ। यहाँ नानी। सो गाइस आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु म है। अन्त पुरा निन्द्रा लागिरहेको छ मलाई चाहिँ, थाकेँ पनि। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है।